जय मसीह अनि नमस्ते यहाँ सबैजनालाई ब्रेड अफ लाइफ यस कार्यक्रममा यहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। प्रियहरू, थाक्नु, लड्नु, असफल हुनु जिन्दगीको एक अंश हो अनि थाकेको, लडेको, असफल भएको मान्छेलाई मात्र थाहा हुन्छ कि त्यस परिस्थितिलाई परिवर्तन गराउन कति उत्साह चाहिन्छ भनेर। एउटा उत्साह यस्तो सामर्थ्य रहेछ जो व्यक्तिले सफलता वा असफलता दुवै अवस्थामा यसको चाह गरिरहेको हुन्छ। त्यसैले यदि मानिसको अन्तर्मनमा त्यो शक्ति हरपल पैदा नहुने हो भने, उत्साह नपाउने हो भने एउटा व्यक्ति हजारौँ अवसरहरूका बीचमा सुस्ताउन सक्छ, ऊ हराउन सक्छ, थाकेर लड्न सक्छ। त्यसैले मलाई लाग्छ यदि तपाईँ बलियो हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो हिजोको कसैको उत्साहको कारण हुन सक्छ, कसैको प्रार्थनाको कारण र सहायताको कारण हुन सक्छ। त्यसैले हरेक सहज वा असहज परिस्थितिहरूमा पनि हामी उत्साहित बनेर हामीले आन्तरिक रूपमा आफैलाई ख्रिस्टमा निर्माण गर्न सक्यौँ भने हामीले फेरि पनि कसैलाई थप उत्साह प्रदान गर्न सक्छौँ। जीवनका कयौँ पलहरूमा हामी थाक्छौँ, हराउँछौँ अनि सजिलै निरुत्साहित पनि हुन्छौँ। तसर्थ हामीलाई स्वचालित आन्तरिक ऊर्जा, शक्ति तथा उत्साह दिने व्यक्तिहरूको खाँचो परि नै रहन्छ। धेरैचोटि उत्साहको अभावमा प्रशस्त सम्भावनाहरूका बीचमा पनि कुनै व्यक्ति कुहिरोमा हराइरहेको काग जस्तै हुन्छ। त्यसैले हामीलाई उत्साह दिने व्यक्तिको आवश्यक पर्छ। आज हामी बाइबलको केही कुराहरूबाट आज हामी उत्साह दिने व्यक्तिको बारेमा हेर्नेछौँ। यहाँनिर हामीले हेर्छौँ भने प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने बरनाबास भन्ने एकजना व्यक्ति हुनुहुन्छ अनि उहाँको बारेमा आज हामी छोटो चर्चा गर्नेछौँ। बरनाबास नयाँ नियमको मण्डलीहरूका एक प्रारम्भिक चेला थिए जो भूमध्य सागरको साइप्रस भन्ने देशमा ऊ बस्दथ्यो। साइप्रस टापु इजरायल देशदेखि करिब 60 माइल्स टाढाको दूरीमा पर्दथ्यो। पावलको दोस्रो सुसमाचार यात्रामा बरनाबास पावलको साथमा साइप्रस गएका थिए भने पछि मर्कुससँग पनि गएका थिए। उनको खास नाम चाहिँ युसुफ थियो, तर पछि प्रेरितहरूले उनको नाम बरनाबास भनी कहलाएका थिए, किनभने जसको अर्थ चाहिँ उत्साहको पुत्र हो। प्रेरित 4:36 हामीले हेऱ्यौँ भने बरनाबास एक असाधारण आत्मिक गुणले भरिएको व्यक्ति थिए। उहाँ चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्थ्यो। उनी चाहिँ परमेश्वरसँगको अटल भरोसा गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको बारेमा पवित्र धर्मशास्त्र बाइबलले यसरी बताउँछ, बरनाबास ती व्यक्ति थिए जसले आफ्नो जग्गा जमिन बेचेर सबै प्रेरितहरूको चरणमा राखेका थिए भनेर प्रेरित 4:36-37 त्यहाँ हामी पढ्न सक्छौँ। प्रियहरू, प्रेरितको पुस्तकले हामीलाई पहिलो शताब्दीका विश्वासीहरूको सबै कुराहरू साझा हुन्थ्यो भनेर मात्र भनेको छैन, तर उनीहरूले आफ्नो सबै सम्पत्तिहरू बेचेर बाँड्थे र खाँचोमा परेकाहरूलाई दिने गर्दथे भनेर भन्दछ। प्रेरित 2:42। अनि त्यसको ज्वलन्त उदाहरण चाहिँ बरनाबास नै थिए, किनकि उनले आफ्नो अचल सम्पत्ति बेचेर मण्डलीको वृद्धिका लागि अर्पिदिएका थिए। यसरी सुरुको मण्डलीको विश्वासीहरूको माझमा खाँचोमा खड्किएकाहरू कोही थिएनन्, किनकि उनीहरूले सबैले आफ्नो सम्पत्ति बेचेर गरिबहरूको निम्ति खाँचो पुरा गर्दथे। यसरी उत्साहका पुत्र बरनाबासले व्यावहारिक रूपले नै प्रियजनहरूलाई प्रोत्साहन पुर्याएका थिए। बरनाबास एक उदार मनका दाता थिए जसले आर्थिक रूपले सुरुको मण्डलीहरूका विश्वासीहरूको आवश्यकतालाई पुरा गर्नलाई सहायता गरे। वास्तवमा यो उनले उनको प्रभुप्रतिको विश्वास र नयाँ गरेर विश्वासमा आउने विश्वासीहरूप्रतिको प्रेमको सङ्केत थियो। यसरी बरनाबासको उदार मन आदिकालका विश्वासीहरूका लागि एक उदाहरण थियो। एउटा प्रेरणाको स्रोत चाहिँ बरनाबास हुनुहुन्थ्यो। अनि बरनाबासले चाहिँ दिने कुरामा मात्रै होइन, तर बरनाबासले चाहिँ एउटा व्यक्तिलाई परमेश्वरमा डोर्याउने कुरामा पनि बरनाबासले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, जसलाई चाहिँ हामी पावल भनेर अहिले भन्छौँ। पावल चाहिँ त्यतिखेरको समयमा सावल भनेर हामीले पढ्छौँ बाइबलमा। अनि सावल चाहिँ जो पछि गएर पावल भए, दमस्कसमा जाँदै गर्दा अचानक परिवर्तन भएका थिए। तिनले मण्डलीलाई धेरै सताउँथे र नयाँ विश्वासीहरूलाई मार्ने धम्कीहरू धेरै दिएका थिए। यरूशलेमको चेलाहरू सावलसँग डराएका थिए। त्यसैले उनी ख्रिस्टका विश्वासीहरूलाई मार्ने धम्की दिएका कारणले गर्दा उनी ख्रीष्टका साँचो अनुयायी हुन्, विश्वासी हुन् भन्ने कुरामा कसैले पनि पत्याएका थिएन। तर ठुलो हृदय भएको बरनाबासले सावललाई प्रेरितहरू कहाँ लिएर गएका थिए। प्रेरित 9:26 हामीले त्यहाँनिर हेऱ्यौँ भने पाउँछौँ। र सावलको जीवनमा कसरी बदली भएको थियो र तिनले कसरी साहससँग दमस्कसमा प्रचार गरेका थिए भन्ने कुराहरू प्रेरितको सामु चाहिँ बरनाबासले बताइदिए। यसरी बरनाबासले सावलको जीवनमा बदलिएको गवाईलाई भाइहरूको माझमा, मण्डलीको माझमा, प्रेरितहरूको माझमा एउटा साक्षी बताइदिनु भयो। र यरूशलेममा सावलले पावल, जो चाहिँ अहिले पावल हुनुहुन्छ, उहाँले स्वतन्त्रपूर्वक सङ्गतिमा बस्न पाए र सेवाकाई गर्नलाई पाए। यस कारणले प्रियहरू, आज यहाँबाट हामी स्पष्ट हुन्छ कि बरनाबास चाहिँ एक उदार मनको, एउटा उदार मनले दिने मात्र थिएनन्, तर एक विश्वासी मित्र थिए जसले सावलसँग मिलेर काम गर्ने जोखिम उठाए, जसलाई चाहिँ मानिसहरूले विश्वास गरिरहेका थिएन, उहाँसँग मिलेर काम गर्ने जोखिमलाई उठाएर एक असल मित्र जसले सावलमा भएको परमेश्वरको कामलाई देखे र तिनमा भएको क्षमतालाई कदर गर्दै सावलका लागि चाहिँ बरनाबास एक सल्लाहकार भए र जसले चाहिँ जसको अगुवाई र प्रेरणाको एउटा उत्साहको कारण चाहिँ सावल जो अहिले पावल हुनुभएको छ, उहाँले परमेश्वरको मण्डलीहरूको बिचमा शक्तिशाली काम गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँनिर हामी के बुझ्छौँ भने बरनाबास चाहिँ एउटा दिने हृदय भएको व्यक्ति मात्रै होइन, उहाँले चाहिँ एउटा आफ्नो ठुलो हृदयले अनि मानिसहरूलाई परमेश्वरमा हुर्काउने, परमेश्वरमा सेवकाईमा अघि बढाउने, मानिसहरूलाई चाहिँ परमेश्वरमा चाहिँ सेवकाई जिम्मा दिने त्यो एउटा ठुलो हृदय भएको मानिस बरनाबास हुनुहुन्थ्यो। जसले त्यसैले मलाई अचम्म लाग्ने कुरा चाहिँ के छ भने बरनाबास कहिले पनि आफूले पाएको सफलताको सिँढी चढेनन्, बरु आफूले पाएको सफलताको सिँढी चढ्नुको साटो पावललाई खोज्न उहाँ टार्ससतिर अगाडि गए। प्रेरित 11:25-26 हामीले हेऱ्यौँ भने तब सावललाई खोज्न अथवा पावललाई खोज्न बरनाबास टार्ससमा गए। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओकामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरी नै रहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओकियामा नै क्रिस्चियन भनिए। यहाँनिर के छ, बरनाबासले आफूले सबै कुराहरू गर्न सक्नुहुन्थ्यो, तर पनि आफ्नो त्यो अवसरलाई छोडेर बरनाबासले चाहिँ पावललाई मद्दत गरेको छ। पावललाई सेवकाईमा ल्याउनको निम्ति चुनौतीहरू मोल्नु भएको छ। आज धेरै यस्तो एउटा उत्साह दिने व्यक्तिको मण्डलीमा खाँचो छ। आज मण्डलीमा धेरै जवानहरूलाई उत्साह नदिएको कारण, जवानहरूले उत्साह हौसला नपाएको कारण, एउटा सकारात्मक उत्साह नपाएको कारण, सकारात्मक सल्लाहहरू नपाएको कारण आज धेरै जवानहरू, धेरै मण्डलीका युथ लिडरहरूले त्यहाँ आफ्नो सेवकाईलाई छोड्नु परेको छ। उनीहरू विभिन्न बाटोहरू मोड्नु परेको अवस्थाहरू छ। उनीहरूले त्यो आफ्नो पाएको वरदानहरू बिचमा उनीहरू फुल्न पाइरहेका छैनन्। आज यहाँनिर हामीले हेऱ्यौँ भने बरनाबास एउटा असल उत्साहको पुत्र हुनुहुन्छ। किन त भन्दा बरनाबासले कहिले पनि आफ्नो मान र प्रतिष्ठाको लागि उहाँले काम गर्नु भएन, होइन? पावलको सेवकाईको झक पनि बरनाबास नै हुनुहुन्थ्यो। हो, परमेश्वर पवित्र आत्माले सहायता गर्नुभएको छ, तर पनि उत्साह दिने काम, होइन, माथि उठाउने काम चाहिँ बरनाबासले नै पावललाई गर्नुभएको छ। अनि बरनाबास चाहिँ दयालु, उदार मनको धनी, विश्वासमा बलियो, पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्थ्यो। किनभने तिनी असल पवित्र आत्मा, तिनी चाहिँ असल र पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठुलो समूहमा प्रभुमा थपियो भनेर प्रेरित 11:24 भन्छ। किन भन्दा बरनाबास चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्थ्यो। त्यस कारणले प्रियहरू, आज हामीले बरनाबासको बारेमा हेर्दै गर्दा, उत्साह दिने उत्साहको बारेमा हामीले हेर्दै गर्दा अनि प्रोत्साहन, उत्साहको पात्र उदार मनका हुन्छन्, होइन? प्रोत्साहन दिने व्यक्ति चाहिँ उदार मनका हुन्छन्, जो चाहिँ बरनाबास थिए, होइन? अनि प्रोत्साहन अथवा उत्साह दिनेले कुराले मात्र होइन, तर काम गर्छन्। आश्वासन मात्र दिने होइन, तर बरनाबास एक सच्चा उदाहरण हुन् जसले चाहिँ आफ्नो सबै कुराहरूलाई त्यागेर बेचेर चाहिँ के त मण्डलीलाई अथवा प्रेरितको चरणमा राखिदिनु भएको थियो। त्यस कारणले गर्दा बरनाबास चाहिँ एउटा साहसी र विश्वासयोग्य मित्र थिए, जसले चाहिँ पावललाई मान्छेहरूले नस्वीकार्दै गर्दा पनि, जो सावल थिए त्यतिखेर नस्वीकार्दै गर्दा पनि एउटा रिस्क मोलेर चाहिँ होइन मण्डलीको सामु, प्रेरितहरूको सामु चाहिँ गवाही दिनलाई बरनाबास खडा भए। म चाहिँ के त साहसी र विश्वासयोग्य मित्रले मात्र त्यो काम गर्न सक्छ। त्यस कारणले गर्दा प्रियहरू, आज हामीलाई उत्साह दिने व्यक्ति चाहिँ ख्रिस्टको हृदय भएको व्यक्ति पनि हुनुपर्छ, जो चाहिँ एउटा परमेश्वरको काम भइरहेको छ भने त्यहाँ खुसी मनाउन सक्ने होइन। यहाँनिर हामीले हेऱ्यौँ भने प्रेरित 11:23-24 हामीले हेऱ्यौँ भने जब एन्टियोकामा अन्य जातिहरू विश्वास गरेर प्रभुमा परिवर्तन भइरहेको थिए, त्यस बेला बरनाबासलाई नै सेवाका लागि यरूशलेममा एन्टियोकियामा पठाएको थियो। एन्टियोकामा विश्वासीहरूको साँचो परिवर्तन र वास्तविक विश्वासलाई देखेर तिनी ज्यादै रमाए र उनीहरूलाई सधैँ नै प्रभुमा लागिरहन उत्साह दिए। बाइबलले उनलाई पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएको एक असल मानिस थिए भनेर भन्दछ होइन। त्यहाँको मानिसहरू प्रभुमा बढ्दै गरेको देखेर बरनाबास चाहिँ के त उनी हर्षित भए, खुसी भए, प्रभुलाई धन्यवाद दिएको कुराहरू छ। त्यस कारणले गर्दा एउटा असल उदार मनको मान्छे, उद्धार पाएको व्यक्ति, उदार चित्तको मान्छे चाहिँ के हो त भन्दा हरेक कुरा प्रभुलाई धन्यवाद दिन्छ, खुसी हुन्छ, परमेश्वरको काम हुँदै गर्दा रमाउँछ, उसले रिस गर्दैन, डाह गर्दैन, ईर्ष्या गर्दैन। त्यस कारणले गर्दा आज धेरै पटक हामीलाई उत्साह दिने व्यक्तिको खाँचो छ जो बरनाबास हुनुहुन्थ्यो। र हामीले मण्डलीमा, हाम्रो सेवकाईमा हामीले अरूलाई उत्साह दिनुपर्छ, किनभने हितोपदेश 11:25 भन्छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ। आमेन। जय मसीह।